सबैलाई one second, welcome to my vlogs, Mister Akuj vlog.
Akuj.
भन्नु न।
आकुज बवाल भ्लग।
आफ्टर लङ टाइम चाहिँ यत्रो भारी बोकेर यत्रो उकालोमा अलमोस्ट होला यहाँको अल्टिच्युड 3500 4000 होला। यत्रो अल्टिच्युडमा अलमोस्ट 15 केजीभन्दा बढी भारी बोकेर हिँड्दैछु म। ल हामी चाहिँ अहिले आधा बाटोमा छौँ, हामी माथि जाँदैछौँ। अन्डा खाइयो कि होइन? अब भोक लाग्यो।
अन्डा खायो लास्टै के यस्तो।
भात नखाउने विचार गरेको कि आज?
आज त माटो ढुङ्गा खाने, कन्दमूल खाने।
अनि पहाडी आँगनमा आएर अनि भेडाको मही खान पाएपछि के भन्नुहुन्छ?
यो त छुट्टै चलपल। के भन्नु, यो जस्तो चलपल अरू हुनसक्छ?
यो भेडाको हो कि भेडाको हो किन भन्नु त?
भेडाको यहाँ भुट्लै छ त, हेर्नु न।
खै?
देखाइदिनु त भुट्ला यहाँ।
ल यहाँबाट चाहिँ हाम्रो यात्रा सुरु भयो।
कहाँ जाँदैछौँ रे हामी?
आज भनिदिनु न त, दाइले इन्ट्रो हानिदिनु त। ल कहाँ जाँदैछौँ आज?
हामी चुङ्री बुकी।
चुङ्री बुकी जाँदैछौँ। वान नाइट स्टे छ। यतातिर हाम्रो टेन्टहरू तयार भइसकेको छ। यहाँ पनि टेन्ट छ हाम्रो। यहाँ आफ्नो सामानहरू छ। तिम्रो टुम्ले त देखाउ न। यहाँ भाँडाकुँडा छ, झोली तुम्बा छ। खै यहाँ भेटेको मालहरू पनि देखाउनु पऱ्यो। यहाँनिर चाहिँ अब अन्डा सन्डा यहाँ सब आलु सालु होइन, त्यो पनि होइन। ल यहाँनिर अर्को टेन्ट पनि छ। ल अब हाम्रो यात्रा सुरु भयो। यहाँनिर एउटा बाइक छ यहाँ दिनेशको, यहाँ ज्वालाको बाइक, यहाँ मेरो स्कुटरमा चाहिँ आज वान नाइट स्टे। ल सबैलाई one second, welcome to my vlogs, Mister Akuj vlog.
Akuj.
भन्नु न।
आकुज बवाल भ्लग।
ल अब यात्रा सुरु भयो। अब सामान तयार गरेको सायद भिडियो बनाउनु पाएन। अब डाइरेक्ट सिधै उहीँ गएर भिडियो
पाएन, अब हामी सिधै गएर उहीँ गएर फुलको बिचमा।
फुलको बिचमा सुतेर।
आनन्द सुगन्ध।
ल ओके, सी यु. ल है त। ल ल हामी आइयो, कहाँ आइयो?
आयो हामी सिमानामै आयो नि।
सिमानामा आइयो। यता चाहिँ रुकुम सिमाना, रुकुम पऱ्यो। अनि यताबाट चाहिँ बागलुङ पऱ्यो होइन। अनि हामी चाहिँ स्कुटरमा आएको, हाम्रो बाइकभन्दा छिटो आइयो। केटाहरू अझै आइपुगेको छैनन्।
केटाहरूले हामीलाई हेपे थियो नि त सुरुमा।
त्यो स्कुटर तान्दैन हँ, अब त्यो मान्छे झार्ने हो नि। ल भाइ, यत्रो भारीसँग ल हेर्नु त, ल दुईजना मान्छे यत्रो भारी, भित्र फुल
सानो ट्रक।
खानेकुरा यन्त्रको नि यार, यार। ऊ केटाहरू बल्ल आउँदैछन् उता। अनि आज हामी जाने प्लान भनेको अस्ति नै म यहाँ तपाईँहरूले देख्नुभयो होला, यहाँ म हिउँको भिडियो पनि बनाएको थिएँ। यो साइडतिर सब हिउँमा खेलेको थिएँ। अनि त्यति बेला मैले देखाएको थिएँ माथि र चुङ्री भन्ने ठाउँ देखाएको थिएँ। आजको हाम्रो यो जाने ठाउँ चाहिँ माथि टप, यहाँ चाहिँ स्कुटर पनि जान्छ कि भन्ने आश गरेको छ। तान्छ होला।
हामीले लग्छौँ जसरी
तान्छ होइन, अब त सिङ्गल जानुपर्छ यार, बाटो सब अप्रोच छ।
ठेलेर भए पनि लग्छु।
चिसो, अब चिसो ठाउँ छ, एक्लै जानुपर्छ हुन्न अब त, त्यो सान झारेर हुन्न।
डन भएर भइसक्यो होइन।
ल अब त्यही अब माथि गएर आज के खाने हो?
लास्टै बवाल हान्ने छ होइन, बवाल हान्नु पर्ने हो, जसरी हान्ने हो। केमा हान्ने हो? फुलमा सुतेर हान्ने।
फुलमा सुतेर हान्ने भिडियो। ल
फुलको चाहिँ बवाल निकाल्ने हो।
खै केटाहरू त आउनु नि त यार, के भयो?
खै तिमी के गरे यार, कि
यो फोन गर्नुपर्ने हो कि के हो?
कि खाना लाएर?
के छ्याङ?
छ्याङ त यहीँ ल्यायो।
छ्याङ त यहीँ छ नि हाम्रो, छ्याङ त स्पेसल आन्टीले बनाइदिनु भएको छ्याङ। यस्तो छ कि फेरि प्याक, फुल प्याक। यहाँ चाहिँ यो चाहिँ दाइको उताको चोरेर राखेको छु, यो पनि दाइको हो। ल यहाँ दाइ र यहाँ केटाहरूको बल्ल इन्ट्री भयो, एकदम ढिलो भयो यार। हामी कति मिनट भयो नढाँटिकन एकदम सिरियस ठिक्क भन्नु त गुरु, भन्नु न कति भयो भन्नु न।
15 मिनट।
15 मिनट क्रस, 15 मिनट क्रस भयो यार। बाइकवालाहरू झन् ढिलो आउने।
दाइलाई भेटौँला भन्छु, दाइले चाहिँ दाइको चाहिँ नआउनु छैन। तल दुईजना चारजना केटाकेटी आएको रहेछन्। कस्तो भएको अरे?
अनि खै यो ल यहाँ केटाहरूले मासु पोल्ने ढुङ्गा पनि लिएर आएछन्। अब खै त गीत बजाउन एउटा। ल अब यहाँबाट चाहिँ हाम्रो फुल प्रिपेरेसन अब फाइनल भइसक्यो। अब यहाँबाट चाहिँ अब जान्छौँ है त। ओके हानिदिनु दाइ, म मेरो भ्लगमा तपाईँले यसो लाइक कमेन्ट सब्सक्राइब भनिदिनु भयो भने यो स्योर भाइरल जानु नि सक्छ फेरि।
खै भाइरल होला जस्तो अवस्था छैन, केटाहरू खास म्याउ गरेकै छ।
म त पानी भिजेँ नि त।
हामीले त एक थोप्ला पनि छैन, अलिअलि हो।
हामी तेलले भिजेको, तिमीहरू पानी।
मान्छेहरूको चहलपहल लास्टै छ यार। यस्तो गाडी बाइकहरू आम्मामा हेरौँ त, यहाँ यत्रो गाडी छ, यहाँ बाइकहरू छ, सब छ, यस्तो छ।
के हो कफीको?
कफी मेसिन के गुर्गेर तल पुगेको थियो कि त्यो झिक्दा कि दाइ ठुलो पानी परेर होपलेस भइसक्यो।
हो
ग्राइन्ड गर्ने नि यसमै छ।
ए
दाइ, यो टक्क माथि गरेर त सब सामान देखाउनु फ्लेक्स हान्नुपर्छ है त है, निकालेर।
अनि
दाइ
कफी खै हुक्काको ऊ खै फार्मको खै, हुक्काको खै
डिक्कीमा।
ए यहाँ छ कि सबै छ, अल इन वान। हामीलाई त आज कसैको पनि कमी हुँदैन। खै खुकुरी खै देखाउनु न, खुकुरी छ, यहाँ टेन्ट छ, एभ्रिथिङ we have today. मोच छ, भित्र अन्डा छ, एक क्यारेट अन्डा छ। तपाईँले कति अन्डा खाने?
मैले खान्न, ग्यास्ट्रिक हुन्छ, म खान्न। म यहाँको यार्सा गुम्बा खान्छु, चिप्ले किरा खान्छु होइन, सबै जडीबुटी मात्र खान्छु।
यार्सा गुम्बा चिप्ले किरा अरू
कन्दमूल खान्छु।
यो नि
खुकुरी। ल हामी चाहिँ अहिले आधा बाटोमा छौँ, हामी माथि जाँदैछौँ। अनि पानी सानी ल्यायो अहिले चाहिँ। खै पानी खै कता हो?
एउटा पानी यहाँ छ,
पानी यसमा छ
एउटा पानी उहाँ बोक्नु भएन।
खै अब यो टुम्लेटमा हो।
यो त
अन्डा खाइयो कि होइन? अब भोक लाग्यो,
ओइ
अन्डा खायो लास्टै ग्यास्ट्रिक भयो।
भात नखाउने विचार गरेको कि आज?
आज त माटो ढुङ्गा खाने, कन्दमूल खाने।
खाएन भन्दा
कन्दमूल त्यही त अनि कन्दमूल खानु
दाइ खै खाऊँ न बिस्कुट एउटा। ए स्निकर हो खै त खाऊँ न।
यो त अहिले
तपाईँले खाइसक्नु भयो त होइन र?
कहाँ खान्छ यार, हामीले खान्छ हावाको कुरा
फेरि खानु त तपाईँ
बादल खामे आएर टप्पल खान्छ भन्छ।
हावा खाम कि सबले।
राखौँ कि त अरू त सबै ननिकालौँ के।
त्यसले त हाई इनर्जी दिने कुरा।
एकदम इनर्जी लो भइसक्यो।
फेरि खानु मामा हे मलाई
ए खानु मन लागेको बेलामा नखाएर कहिले हालेर खाने हो र भनेको।
लास्ट मिठो मिठो खानु।
कन्डमूल झगेर खानु न।
मलाई
यार्सा गुम्बाहरू पनि खोज्ने हो कि? यार्सा गुम्बा खोज्ने हो
रसगुल्ला कन्दमूल अनि तपाईँको वन तरुल नि
बन्छ।
खाँदिनँ वन तरुल।
आज हाम्रो बेलुकाको खुवाइ के के हुन्छ त भनिदिनु न।
माथि गएर भन्ने
मैले सब सामान निकालेर सो हान्नुपर्छ है,
हाई इनर्जीको लागि खाइन्छ खाँदै है।
पुग्न पऱ्यो नि। अब स्कुटर नतान तनाव छ यार, स्कुटरमा सामान सामानै सामान हाल्दा यार। यस्तो दामी ठाउँमा छौँ है हामी छ, एकदम कुल प्लेसमा। अहिले हामी आएको छौँ पहाडी आँगन क्याम्प। यो चाहिँ हाम्रो साथी दिलचन्द पुनको क्याम्प हो। यहाँनिर चाहिँ उहाँले चाहिँ खाना बस्नको व्यवस्था, सुत्नको व्यवस्था गर्नुहुन्छ होइन। यहाँ देख्न सक्नुहुन्छ लट्स अफ गाडीहरू। अब यो गाडी र बाइकहरू चाहिँ लगभग यहाँ बस्ने र केही चाहिँ माथितिर अझ माथिको बुकी पाटहरूमा जानेको लागि हो। हामी यहाँ लगभग आइसक्यौँ। योभन्दा अगाडि ज्वालाले भिडियो खिचिसकेका छन् होइन। अब यहाँ फारम अगाडि आएर एकदम चियामा मस्त भइसक्नुपर्छ।
कहाँ हुनुहुन्छ त?
आजको मेरो यो भिडियोको तपाईँ चाहिँ मेन कन्टेन्ट, मेन हिरो चाहिँ तपाईँ
कता सर
हो ल मलाई दिनु न सबै रोल, म एक्सनदेखि लिएर डाइरेक्ट सब हानिदिन्छु है, म
बस्नु भएको छ?
हो।
सबै हानिदिन्छु।
ल अब
अनि हामी नि के बल्ल चाहिँ
खै त
म कसरी नाच्छु फेरि?
अघिसम्मको भिडियोग्राफर चाहिँ म है होइन हो कि भन्नु न, त्यस्तो बवाल भिडियो
तपाईँ यहाँ हेर्न सक्नुहुन्छ सिन यति बवाल खुल्दैछ। अब हामी यहाँ लगभग यो लगभग कहाँनिर देखाउँछ हामीलाई यो भिडियोमा?
हामी मुसी यता आउँदै जाने, यता यो बाटोदेखि सर्लग तिनवटा चारवटा धार लाग्छ, अलमोस्ट 1.5 आवर्स लाग्छ।
यहाँनिर लगभग यहाँ जति भनेपछि 1.5 घन्टा हामी यो भारी बोकेर हिँडेर गएर त्यहाँ चाहिँ हाम्रो क्याम्पिङ हुन्छ होइन। त्यहाँ क्याम्पिङ गरेर त्यहाँ आज के के खाइन्छ खानेकुरा चाहिँ त्यही देखाउनु हो नि होइन। ओके ल, सी you very सुन। ल अब चाहिँ बेलुका हाम्रो क्याम्पिङको लागि दाउरा कटिङ सुरु भइसक्यो। हाम्रो दिनेशले चाहिँ यहाँ डह्रो हान्दै हुनुहुन्छ यहाँ दाउरा कटिङ। नाइस सर्ट।
भन्दा
त्यही भएर घटेको हेरेको यो
ओहो मुई फेरि हाम्रो चार भन्ने अमिल रहेछ फेरि होइन।
पहाडी क्याम्पमा आएर मुही खाने
मुही भनेको खास अलिअलि अमिलै खाने हो कि?
हो नि।
के छ त मेरो काका, मेरो काकासँग यो चाहिँ हाम्रो पहाडी आँगनको काका, बुढो काका, उमेर त बुढो भए पनि जवानी फेरि छ नि, फेरि जवानी त फेरि।
मुस्कान होइन मुस्कान।
रुकुम हो नि, रुकुम मेरो ससुरालीको मान्छे हो।
अनि अनि जवानी चाहिँ काका खतरा छ। यहाँ चाहिँ हाम्रो नयाँ दाइ हुनुहुँदैछ, नयाँ दाइ हुनुहुँदैछ अहिले।
अहिले आउनु चाहिँ नयाँ दाइ।
उहाँको घर कता?
दाइको गोठ त यही तल हो, खाबा।
गोठ यही हो। मेरो यहीँतिरै छ मेरो घर।
ए।
तर चाहिँ यहाँ चाहिँ फर्स्ट टाइम देखेको हामीले।
यति खतरा हो कि उहाँ फेरि सहयोगी त्यति होइन, बेस्ट त्यति, हामीसँग त एकदम मिल्ने दाइ।
अब दाइसँग मिलेपछि भाइहरूसँग मिलिहाल्नुहुन्छ दाइ, होइन दाइ?
खानु अनि पहाडी आँगनमा आएर अनि भेडाको मही खान पाएपछि के भन्नुहुन्छ?
यो त छुट्टै चलपल के भन्नु, यो जस्तो चलपल अरू हुनसक्छ?
यो भेडाको हो कि भेडाको हो किन भन्नु त?
भेडाको यहाँ भुट्लै छ त, हेर्नु न, देखाइदिनु त भुट्ला यहाँ।
खै
उहाँ बन्चर चाहिँ एकदम मिहिनेत गर्नुभयो, उहाँ मिहिनेत गर्नुभयो।
हामी खाने काम गर्ने मान्छे उहाँ पर बन्जोर हान्दैछन् कि पर।
उहाँको हेर्नु न बाइसेप,
एउटा बोरामा झुइँ झुइँ बोक्ने हो, बोरामा दाइ बान्ने त्यो दाउरा, अनि यता र यताबाट उचालेर लाने।
बाइसेप त के खतरा देख्यो यार।
त्यही त।
दाइ थोरै हालिदिनु न खाम।
होइन, हिँड्न सकिनँ, फेरि लोभी काम नगर्नुहोस् त।
दाइ चाउचाउ पुगेमा लहर जानु पर्यो क्या यार, र के के बनाऊ क्या यार पहिले यार, उहाँ बिजोग होला क्या यार।
चाउचाउहरू लगाएर जाऊँ न।
भनिदिएको अघि नै भनिसक् भइसक्यो।
कति खाइन्छ र भनेको यार।
हो के के छ सामान?
त्यही दिन पाँच सातवटा चिज।
सामान के छ तपाईँलाई थाहा पाउनु भयो? च्याउ च्याउ छ, च्याउ
फेरि होइन, अनेक भाती पाइ त केही होइन,
रातो च्याउ के गरेर पकाएर खान्छ?
च्याउ भन्नुहुन्छ च्याउ च्याउ
मर्छ नि बाहिर घर।
यस्तो सिनमा आएर है, life is all about experience and creating the moment होइन, and feel the nature. ल look at this beautiful place है। अहिले चाहिँ यहाँ चाहिँ एकदम यो के भन्छ कुहिरो लगाइरहेको छ, त्यही भएर केही देखेको छैन। तपाईँले इमेजिन गर्नुहुन्न कि यता पनि फुल रोल्पा र रुकुमको पात देखिन्छ र यो साइडतिर चाहिँ देखिन्छ निसेल ढोर अनि त्यसरी ढोरपाटनको एरियाहरू पनि अलिकति देखिन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ टेन्ट, यहाँ चाहिँ अग्रिम बुकिङ गर्नुपर्छ, नत्र चाहिँ यहाँ पाउँदैन। यस्तो ठाउँमा एकचोटि चाहिँ आउनुहोस् ल। त्यही हो यार केटा हो, जिन्दगीमा खुसी हुन चाहिँ जान्नुपर्छ है, नत्र त कति नै छ र जिन्दगी होइन। यति छोटो जिन्दगी छ, काम काम काम, पैसा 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 भनेर जवानी नसकाउनुहोस्, दुःख गर्नुहोस् यार। आउनुहोस् यस्तो ठाउँमा आउनुहोस्, इन्जोय गर्नुहोस्। ल हेर्नु न, अब अहिले सायद सिन खोल्न सक्छ, खुलेन भने भोलि खुल्छ होला सिन, तपाईँलाई देखाइहाल्छु नि म। गोपाल भाइ तिमी कहाँ छौ, आउनु पर्यो। तिमीलाई चाहिँ ल्याउँछु म पछि, तिमी बाहिरबाट आएपछि पैसा कमाएर आऊ, तिमी चाहिँ रिजर्भ गरेर यता आउनुपर्छ है। सबजनाको झोला तयार, तपाईँ देखाउनु झोला, उता फर्किनु न। ए दाइ ल आफ्नो आफ्नो झोला, दाइले त केही पनि हाल्नु भएन, आफ्नो जे छ सामान त्यही मात्र बोक्नु भयो। यहाँ छ टेन्ट स्लिपिङ ब्याग र उहाँको जिम्मामा दाइको त आफ्नो सामान मात्र छ, एक्ला बाटो मान्छे।
अहिले पानी सानी
झोला त हेर न, झोलाकोमा छ सामान देखाउ, सामान देखाउ न।
मिलाइ मिलाइ नखिसके झ्याप्प
ओके ल, मेरो चाहिँ यस्तो छ है।
यही हो र यस्तो लास्ट खतरा सिकार छ त्यहाँ।
ल जाऊँ, ढिलो हुन्छ अब, यिनीहरूलाई लगेर जाऊँ न हाम्रो एउटा ड्युटीमा।
तर दाउरा माथि नै अलिकति पाइन्छ कि
जाऊँ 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 ल।
लाग्यो है त, यात्रा हिँड्यो। यो चाहिँ कृष्ण दाई ल्याङ्ग्रे भनेको कुन चाहिँ अरे? कृष्ण दाईको त पहिलाको मित्र है, कृष्ण दाईको त पहिलादेखि चिनजान छ यससँग ल्याङ्ग्रेसँग। दुईटा छेत्री र मगरमा डिस्कस गर्दैछन् है।
सामानमा चढ्दैछ। यो त क्षेत्र हामी धेरै बाटोमा
मारले आज कृष्ण दाई चाहिँ एकचोटि पनि फर्स्टमा होइन, मान्छे एकचोटि पनि झार्नु भएन। फकिङ बेस्ट राइडर होइन दाइ? बाइकले कति तान्यो दाइ?
आउँदाखेरि हुम्मै आउँदाखेरि
अब हिँडेको 1 मिनट भएन कन्डिसन यो निसेल मगर सबभन्दा बाटो। सानो झोला बोक्ने,
त्यो डाइलेक्ट हानेको हान्न बित्तिकै झोला दाउरो चढायो।
सानो झोला बोक्ने, ठगेको जस्तो गर्ने, कमजोर छु भन्ने, अनि सबभन्दा त्यसमा ठग फारम दुईटा मगर र छेत्री मिलेर खान्छन् हामीलाई।
जनै नलगाउने मगर आएर यहाँ जनै नलगाउने मगर छन् कि यहाँ फेरि।
उहाँ नि
यस्तो खुला यो होइन,
साह्रै बाटो मान्छे यार, साह्रै बाटो मान्छे।
मैले त डबल जना
2 मिनट भएन हिँडेको, अनि साढे घन्टा कसरी हिँड्ने?
यस्तो चिसोमा नानीको कति धेरै
त दाइ चाहिँ पहिला पनि भयो होला क्या यहाँ चाहिँ। यता फारम यता हेर न ल, कस्तो अनुभव भइरह?
फोक्सो फुल्लेर होइन बाहिर मुख उम्रेर निस्किँदैछ मेरो त, उहाँहरूको के छ उहाँहरू।
ल झन्डै झन्डै 15-20 मिनट हिँड्यौँ होइन। मलाई चाहिँ यहाँ दाउरा बोक्ने ड्युटी परेछ, आफ्नो आफ्नो ड्युटी छ भनौँ न। केटाहरू तल आउँदैछन्, भिडियो खिच्दै भनेर कराउँदैछन्, म चाहिँ सरासरी हिँडिरहेको छु। एकदम त्यहाँ कुहिरोमा लुकिरहेको छन्, केही देखिरहेको छैन। फारम ऊ अगाडि पुग्नु भएको छ, म ठ्याक्कै बिचमा छु। आफ्टर लङ टाइम चाहिँ यत्रो भारी बोकेर यत्रो उकालोमा अलमोस्ट होला यहाँको अल्टिच्युड 3500 4000 होला। यत्रो अल्टिच्युडमा अलमोस्ट 15 केजीभन्दा बढी भारी बोकेर हिँड्दैछु म। गाह्रो भएर सब माथि गएर एकछिन रेस्ट गर्नुपर्छ होला।